आखिरी मुनाको खेल मुनालाई नै भारी पर्न गयो। के चन्द्रेले मुनालाई छोडेर विदेशतर्फ गएका हुन् त? मुनाले सबैको भलाइ हुने काम गर्दा पनि आखिरी मुनालाई किन बारम्बार दुःख मात्रै आउँछ त? दर्शकबिन, आज हामी सकस सिरियलमा के भइरहेको छ र आगामी सकस सिरियल भागमा के हुन्छ भन्ने बारेमा यिनै विषयमा हामी चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। चन्द्रे यो सोचिरहेका छन् कि मुनाले मबाट बच्चा नभएपछि मुनाले अर्को केटासँग बिहे गरेर घरजम बसाउने सोच मुनाको भएको कारणले मुनाले मलाई मबाट टाढा हुन खोजेकी हो र मसँग राम्रोसँग कुरा नगरेकी हो भन्ने कुरा चन्द्रेले सोचेका छन्। तर वास्तवमा यो कुरा नभएर मुना चन्द्रेबाट अलग हुनुको कारण भने चन्द्रेको घरमा पैसाको धेरै आवश्यकता मुनाले देखेपछि मुनाले आफ्नो पेबाको सम्पत्ति बुवालाई पहिला फिर्ता गरेकी थिइन्। बुवाले भन्नुभएको थियो कि त एक्लै भएको बेला अर्थात् तिमी दुखित भएको बेलामा म यो सम्पत्ति फिर्ता गरिदिन्छु छोरी, पिर नगर भन्ने कुरा मुनाले पुनः याद गरिसकेपछि मुना चन्द्रेसँग अलग भएर आफू दुखित बनेको जस्तो देखाउनको लागि मुना चन्द्रेसँग अलग भएकी थिइन्। मुनाले पेबाको सम्पत्ति ल्याएपछि चन्द्रेको घर परिवारलाई राम्रोसँग उकास्ने र सबैको भागमा सम्पत्ति बाँड्ने र सबैलाई खुसियाली छाउने सपना मुनाको थियो। तर मुनाले सम्पत्ति नपाएपछि मुनाले आफैले खेलेको खेलमा आफै परेकी छिन्। मुनाले सम्पत्ति पाउनको लागि चन्द्रेसँग केही दिनको नाटक गरे पनि अहिले चन्द्रेले मुनालाई सधैँको लागि छोडेर गएका छन्। अब मुनाको जिन्दगीमा फेरि चन्द्रे आउने छन् वा आउने छैनन् त्यो भने भन्न सकिँदैन, किनकि चन्द्रेको मन मरिसकेको छ मुनाबाट। मुनाले यो खेल खेल्नुभन्दा पहिला सबै कुरा चन्द्रेलाई बताउनु पर्ने थियो। आज मुनाले खेलेको खेलमा चन्द्रे अलगिएका छन्। कहीँ कतै चन्द्रेले अर्को केटीसँग बिहे गरे भने मुनाको नाटक धेरै मुनालाई नै भारी पर्नेछ। उता आरतीलाई उमेशले अझै पनि क्षमा दिएका छैनन्। आरतीले पेटमा बच्चा नहुँदा पनि पेटमा कपडा हालेर बच्चा छ भनेर परिवारलाई झुकाएपछि आज उमेशको परिवारले आरतीलाई निकै नै हेला गरेको छ। यसरी हेर्दा चन्द्रेको परिवारमा जताततै समस्या नै समस्या देखा परेको छ। कहीँ कतै चन्द्रेको परिवार फेरि फुट्ने त होइन भन्ने पनि शङ्का गर्न सकिन्छ भन्दै आजको सकस सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि आगामी भागमा यस्तै भिडियो लिएर उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद।